दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यो दृश्य तपाईले देखिरहनु भएको छ संघीय संसदको मुख्य गेट अगाडिको यो दृश्य हो, जहाँ जेनजी आन्दोलनका घाइतेहरू स्वयं उपस्थित भएर ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली स्मरण गरिरहेका छन् आज यो महान दिनमा। विजयादशमीको टीकाको दिन आज घाइते स्वयं यहाँ उपस्थित छन् र शहीद परिवारका आफन्तहरू यहाँ एक हिसाबको रुवाबासी नै भइरहेको छ। एउटा स्तब्धताको माहौल यहाँ बनेको छ। हुन त आज टीका लगाउनेहरूका लागि यो उत्साहको दिन भए पनि जेनजी आन्दोलनमा शहीद भएका परिवार र घाइतेहरूका लागि यो दशैं एउटा कालो दिनका रूपमा आएको छ। दर्शकवृन्द, जहाँ शहीदहरू ढले, आज यो महान दिन विजयादशमीको टीकाको दिनमा त्यही ठाउँलाई टेकेर त्यही जेनजीका युवाहरूको रगतले भिजेको त्यही माटो, त्यही गेट टेकेर जेनजीका लिडरहरूले शहीदहरूलाई सम्झँदै उनीहरूको सपना पूरा गर्नका निम्ति एक खालको प्रण समेत गरेका छन् र जेनजीको विद्रोहबाट जन्मेको अन्तरिम सरकारलाई समेत यहाँबाट खबरदारी गरेका छन्। त्यो सँगसँगै भ्रष्टाचारीहरूको सातो जाने गरी यहाँबाट चर्को आवाजमा भ्रष्टाचारी विरुद्ध आगो समेत ओकलेका छन्। दर्शकवृन्द, यहीँबाट जेनजीका युवाहरू जो शहीद भए तिनीहरूमाथि गोली चलाइएको थियो। यो दृश्य आफैमा एउटा कारुणिक दृश्य छ, जहाँ शहीदहरूलाई स्मरण गर्दै आज विजयादशमीको टीकाको दिनमा उनीहरूको आत्मा शान्तिका लागि, उनीहरूको सपना साकार पार्नका लागि, शहीदहरूलाई अमर राख्नका लागि एउटा प्रार्थना पुकारा गरिएको छ, एउटा दीप प्रज्वलन गरेर उनीहरूको स्मरण गरिएको छ र सरकारमा रहेका व्यक्तित्वहरूलाई शहीदका सपनाहरू पूरा गर्नका निम्ति यो एउटा खबरदारी पनि हो र जहाँ घाइतेहरू स्वयं बैशाखी टेकेर आफ्नो शरीरमा लागेका चोटहरू सहित उपस्थित भएका छन्। त्यो सँगसँगै जेनजीका लिडर सुदन गुरुङ, त्यसैगरी निरज ढुङ्गाना सहितको टिम पनि यहाँ हामी देख्न सक्छौँ। दर्शकवृन्द, यसरी जेनजीका युवाहरू खास गरी सामाजिक सञ्जालमा विभाजित भए भनेर उनीहरूलाई एक खालको फाटो ल्याएर जेनजीको आन्दोलन कमजोर पार्ने जुन खालको रणनीति भ्रष्टाचारीहरूले गरिरहेका छन्, तिनीहरूलाई कडा जवाफ दिने गरी निरज ढुङ्गाना र सुदन गुरुङ आज यहाँ हामी देखिरहेका छौँ र उनीहरूले हामी फेरि गोली थाप्न तयार छौँ, फेरि हामी शहीद हुन तयार छौँ, तर भ्रष्टाचारीहरूलाई कुनै स्थान दिइने छैन। अब देश जेनजीले बनाउनेछ, अब देश युवाहरूले बनाउनेछन् भनेर उनीहरूले खबरदारी गरिरहेका छन्। दर्शकवृन्द, यहाँ पीडितहरू तपाईँ देखिरहनु भएको छ, रुवाबासी छ यहाँ। पक्कै पनि यो आज हर्ष उल्लासको दिन एकातर्फ छँदैछ भने तर जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीद र घाइते परिवारका लागि यो दशैं कालो दशैं बनेको छ। दर्शकवृन्द, तर दशैं त प्रत्येक वर्ष आउने नै छ, तर बितेर गएका शहीदहरू भने कहिल्यै फर्किने छैनन्, तर उनीहरूका सपनाहरू हामी माझ जीवित छन् र ती सपनाहरू साकार पार्नका लागि तपाईँ हामी सबै युवा जेनजीहरूको काँधमा त्यो जिम्मेवारी आएको छ। त्यही खबरदारी यी जेनजीहरूले गरिरहेका छन्, यी शहीद परिवारहरूले गरिरहेका छन्, यी घाइते योद्धाहरूले गरिरहेका छन् र उनीहरूले खबरदारी गरिरहेका छन् जसले जेनजीहरूलाई कमजोर पार्न खोजिँदैछ, जसले जेनजीहरूलाई आतंककारी भनिरहेका छन्, जसले जेनजीहरूलाई अनेक लालछना लगाइरहेका छन्, तिनीहरूलाई कडा यहाँबाट उनीहरूले जवाफ दिइरहेका छन्। दर्शकवृन्द, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ शहीदका आमा, आफन्त परिवारहरू छन्, त्यसै गरी घाइतेहरू छन्, ती सबैका अभिव्यक्तिहरू, रोदनपूर्ण चित्कारहरू हामी यहाँ प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियो अति नै महत्त्वपूर्ण छ आजको दिन, त्यसैले यसलाई अन्त्यसम्म हेरिदिनुहोला, लाइक सेयर गरिदिनुहोला र तपाईँलाई भन्न मन लागेका कुराहरू कमेन्ट मार्फत सरकार, सरकारवाला निकाय र सम्पूर्ण जेनजी युवाहरूलाई सन्देश पनि तपाईँले कमेन्टमा छोडिदिन हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
आएको छ। मेरो भान्जाले जुन सपना देखेर जुन एजेन्डा जुन सपनाको लागि गर्यो, अब त्यो मेरो काँधमा छ। उसले गोली खायो भने गोली खानु म पनि तयार छु अझै पनि होइन। तर लडौँ साथीहरू, त्यो हामी सबैजना चाहिँ एकजुट भएर लाग्नुपर्छ। देशकै हित हो सबैले चाहेको, निजी स्वार्थ राखेर अब यो देश बन्दैन। हामी सबैले एक युनाइटेड भएर होला। अब चाहिँ सबैको धारणा फरक फरक हुन्छ, त्यो एउटा चाहिँ आउन सक्छ, डिस्प्युट हुन्छ, सबै चिज हुन्छ। फ्यामिली हो, फ्यामिलीमा सबै एउटै खालको मान्छे हुँदैन। दाइले भाइलाई, भाइले दाइले, दिदीले दाइले सम्झाएर सबै जानुपर्छ। सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ मृतकको फ्यामिली सहित परिवारलाई दिनु होला, जो जति जानुभएको छ। र अब घाइते झन्, अब घाइते त झन् अब जीवितै मृत्यु जस्तो हो घाइते भनेको त झन्। त्यो यो दुईवटा पक्ष राख्न फर्स्ट कुरा देश बनाउने कुराहरू भनेको यो प्रक्रिया छ, हामी पनि साथमा छौँ, लडौँला। तर न्यायको लागि पहिला शहीद परिवार र घाइतेको यो दुईवटा एजेन्डा चाहिँ पहिला लानु होला। अरू भनेको किनभने भ्रष्टाचार यो सुशासन भनेको आजको भोलि चेन्ज हुने पनि होइन, त्यसलाई लड्नुपर्ने छ, अझै लड्नु होला।
तर दोषीलाई सजाय चाहिँ हुनुपर्छ नि, तिनीहरू फर्केर आयो भने राम्रो हुनेवाला छैन।
हामी पनि दोषीलाई सजाय यो चिज पहिला पहिला सुरु यसलाई चाहिँ कडा व्यापार काम गर्नु पऱ्यो। हामी सबै मिलेर तपाईँहरू आह्वान गर्नुहोस्, हामी आउन तयार छौँ होइन, यही नै हो। अब यसमा अरू किनभने अरू भाषणबाजी यता उता नगरौँ, यो एउटा सिम्पल एउटा सिम्प्याथीको त्यो हो त्यो। यदि सबैहरू आइदिनु भयो
के को लागि त्यो चाहिँ पुरा हुनुपर्छ, उठेर नजाओस् उनीहरूको परिवार।
त्यो चाहिँ कुरा हो। त्यही पहिला त्यही हो।
भाइ भाइ बोल्छु भन्नुभएको छ।
ल हाम्रो यहाँनिर अभिषेक भाइ पनि
संसद भवन अगाडि क्या बानेश्वर। अनि त्यो मिलन दाइ बोले होइन?
अब एकचोटि यसमा हामीसँग सम्बोधन भन्ने गीत छ कोहीसँग, के आफैले गाउने
सबैजना बुझौँ न, अस्ति हामीले त्यही गरेको थियो, टिचिङमा गरेको जस्तो सम्बोधन
सम्बोधनको
तर स्पिकर ल्याउनु भयो होइन?
खोल्नुहोस् त। यो वाला क्यारियो
के अरे त्यो
यो वीरेन्द्र शाह भएको भर्जन सबैले खोल्न मिल्छ, एउटै हुन्छ नि त।
जुन भर्जन भयो नि हुन्छ गीत। हुन्छ ल है।
रेडी हो?
त्यो गरिमा चाहिँ बिर्सिनुहुन्न है, त्यस्तो गर्नुहुन्न। ल ओके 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 ल भयो, ल स्टार्ट गरौँ ल है।
म कल गर्छु दाइ।
झरेर नगए बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए भन्छन् होइन। हाम्रो सपुतहरूले देशको लागि एउटा बलिदान दिए। त्यो अब त्यो चिजको काँधमा हाम्रोमा आएको छ। मेरो भान्जाले जुन सपना देखेर जुन एजेन्डा जुन सपनाको लागि गर्यो, अब त्यो मेरो काँधमा छ। उसले गोली खायो भने गोली खानु म पनि तयार छु अझै पनि होइन। तर लडौँ साथीहरू, त्यो हामी सबैजना चाहिँ एकजुट भएर लाग्नुपर्छ। देशकै हित हो सबैले चाहेको, निजी स्वार्थ राखेर अब यो देश बन्दैन। हामी सबैले एक युनाइटेड भएर होला। अब चाहिँ सबैको धारणा फरक फरक हुन्छ, त्यो एउटा चाहिँ आउन सक्छ, डिस्प्युट हुन्छ, सबै चिज हुन्छ। फ्यामिली हो, फ्यामिलीमा सबै एउटै खालको मान्छे हुँदैन। दाइले भाइलाई, भाइले दाइले, दिदीले दाइले सम्झाएर सबै जानुपर्छ। सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ मृतकको फ्यामिली सहित परिवारलाई दिनु होला, जो जति जानुभएको छ। र अब घाइते झन्, अब घाइते त झन् अब जीवितै मृत्यु जस्तो हो घाइते भनेको त झन् त्यो यो दुईटा पक्ष राख्नु। फर्स्ट कुरा देश बनाउने कुराहरू भनेको यो प्रक्रिया छ, हामी पनि साथमा छौँ, लडौँला, तर न्यायको लागि पहिला शहीद परिवार र घाइतेको यो दुईटा एजेन्डा चाहिँ पहिला लानु होला। अरू भनेको किनभने भ्रष्टाचार यो सुशासन भनेको आजको भोलि चेन्ज हुने पनि होइन, त्यसलाई लड्नुपर्ने छ, अझै लड्नु होला।
तर दोषीलाई सजाय चाहिँ हुनुपर्छ।
हामी पनि दोषीलाई सजाय यो चिज पहिला पहिला सुरु यसलाई चाहिँ कडा व्यापारिक काम गर्नु पऱ्यो हामी सबै मिलेर।
तिनीहरू फर्केर आयो भने राम्रो हुनेवाला छैन।
तपाईँहरू आह्वान गर्नुहोस्, हामी आउनु तयार छौँ होइन, यही नै हो। अब यसमा अरू किनभने अरू भाषणबाजी यता उता नगरौँ, यो एउटा सिम्पल एउटा सिम्प्याथीको त्यो थियो। यदि सबैहरू आइदिनु भयो
के को लागि त्यो चाहिँ पुरा हुनुपर्छ, उठेर नजाओस् उनीहरूको बलिदान।
त्यही पहिला त्यही हो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरै हराइरहेको छ क्या।
ल हाम्रो यहाँनिर चाहिँ अभिषेक भाइ पनि बानेश्वर संसद भवन अगाडि हाम्रा चाहिँ वीर सपुतहरूले जहाँनिर चाहिँ आफ्नो ज्यानको बलिदान दिएका थिए, जहाँनिर चाहिँ आफ्नो चाहिँ देशको लागि शपथ भएका थियौँ, त्यही ठाउँमा चाहिँ आज विजयादशमी हुन त अब नेपालीहरूको चाड ठुलो चाडको थियो होइन, हाम्रो त उजाडिएको चाड छ आजको विजयादशमीमा पनि।
भाइ बोल्छु भन्नुभएको छ।
अब के भन्ने यसमा त कुरै छैन, हामीलाई त पीडा छ। त्यो हिसाबले आज चाहिँ हामी यसै ठाउँमा जहाँबाट चाहिँ यो चिज चाहिँ जुन बेसबाट सुरु भएको थियो त्यहाँनिर चाहिँ मृतक परिवार, हामी शहीद परिवारबाट चाहिँ एउटा दीप प्रज्वलनको कार्यक्रम राखेका थियौँ। त्यही भएर तपाईँहरू सम्पूर्ण आइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब मैले तपाईँहरूलाई चाहिँ कोअर्डिनेसनको लागि केही पर सर्दिनुहोस् यताउति भन्दाखेरि केही त्यस्तो भएको छ भने पनि सरी, अलिकति मिलेर गरौँ, अर्गनाइज होस् यो चाहिँ, किनभने हामी नेपाली हौँ, नेपालीको परिचय पनि दिनुपर्छ। जहाँ एउटा केही देख्यो त्यहाँ गजन गजन गुजन गर्ने हामीले त्यो बानी पनि गर्नुहुन्न। सबैजना अर्गनाइज भएर आफू सिभिलाइज भएर गर्नुपर्छ। तपाईँ हामी सबै सिभिलाइज छौँ, सिभिलाइज वेमा हामी रियाक्ट गर्नुपर्छ है। यहाँ चाहिँ फुटेज खाने, यो चाहिँ एउटासँग त्यो चाहिँ सिम्प्याथी गेन गर्ने, त्यो गर्ने, यो अर्कै चिज छ क्या, यो त्योभन्दा हामी माथि उठ्नुपर्छ पहिला सुरु फर्स्टमा। त्यही भएर यो चाहिँ हामी शहीद परिवारहरू हाम्रो भ्याली बाहिरबाट पनि आउन सक्नु भएको छैन, उहाँहरूको शहीदको प्रतिनिधि हो क्या यो। उहाँहरूको छोराको पनि यहाँनिर बत्ती बलिरहेको छ, त्यसको रेस्पेक्ट छ एउटा। त्यो यो साधारण एउटा मैनबत्ती मात्र होइन, त्यसलाई एउटा रेस्पेक्ट गरिदिनु होला। र सुरुमा अब हाम्रो जति पनि वीर शहीदहरूले त्यो चाहिँ बलिदान दिनुभयो उहाँहरूको नाममा चाहिँ 1 मिनट मौन धारण गरौँ। ल सबैजनाले मौन धारण, 1 1 2 3 सुरु।
1 2 3 भन्छु भन्नु।
हुन्छ, हस्, ल thank you. अब यसपछि चाहिँ राष्ट्रगान एकचोटि हामीले मोबाइलमा कसैको पनि सबैले गाउँ होइन त? ओके ओके, ल भयो है। हामी सबैजनाले सामूहिक रूपमा गाउँ। यता अगाडि जगत अलिकति अझ पछाडि जाउँ है है, ठिक छ, नो प्रब्लम। एकदम यो आफ्नो हृदयबाट निस्केको सिम्प्याथी हो, उठ्नुपर्ने, घुँडा टेक्नुपर्ने, उहाँको एउटा रेस्पेक्ट ठिक छ, ओके, नो प्रब्लम है। रेडी, 1 2 3। अब एकचोटि यसमा हामीसँग सम्बोधन भन्ने गीत छ कोहीसँग, के आफैले गाउने
सबैजना बुझौँ न, अस्ति हामीले त्यही गरेको थियो, टिचिङमा गरेको जस्तो सम्बोधन
सम्बोधनको?
तर स्पिकर ल्याउनु भयो भने होइन।
खोल्नुहोस् त। यो वाला क्यारियो
के अरे त्यो
यो वीरेन्द्र शाह भएको भर्जन सबैले खोल्न मिल्छ, एउटै हुन्छ नि त।
जुन भर्जन भयो नि हुन्छ गीत। हुन्छ ल है।
रेडी हो?
त्यो गरिमा चाहिँ बिर्सिनु हुन्न है।
ल भयो, ल स्टार्ट गरौँ ल है। भन्छु ल, हाम्रो मोबाइल
सबैजनाले राष्ट्रिय गाना रेडी गर्नु न है।
त्यही त,
विभाजन गरेको छ होइन, सुदन यस्तो मिराज यस्तो भनेर होइन, उनीहरू एकजुट भइसक्यो होइन अहिले मलाई थाहा छ। तर सुनौ, सुदनजीलाई नराम्रो भन्ने मान्छे, यसरी हात काम्यो भन्ने मान्छे, उसले नखाई नखाई, उसले नसुती नसुती हाम्रो लागि पहिलो दिनदेखि लडेको हो सुदन अनिलहरू भनेको। उनीहरूलाई
साथ दिएको छ।
नराम्रो भन्ने मान्छेलाई त होइन, उनीहरूलाई नराम्रो होस् कि हामी मृतक परिवार खोजिरहेको छ क्या।
तर सुदनजीहरूलाई नै अहिले ट्र्याप गरेर खोजिरहेको छ क्या, त्यो हो सबभन्दा नराम्रो।
सुदनजीहरू भनेको त एकदम राम्रो मान्छे हो, पहिलो दिनदेखि उहाँले हामीलाई हेर्नु भएको हो। त्यही भएर उहाँहरूलाई नराम्रो गरेर यो
सुदनजीले भन्नुहोस् न, अब हामीलाई यहाँनिर यसले गर्यो भनेर भन्नु न सुदनजी।
कुरा विभाजन गर्ने काम नगरौँ होइन, किनकि मान्छेहरूले मिडियामा भड्काइरहेको छ सुदन यस्तो रे, यति रे, यो उमेर रे, त्यो उमेर रे। उहाँले हो मलामी जाने उहाँ हो, हाम्रो बच्चाको मलामीमा नि आउनु भएको थियो, हाम्रो बच्चालाई खुट्टा धोएर पुरा गङ्गाजल पनि खुवाउनु भएको थियो, त्यत्रो गर्नु भएको छ।
सबै गरेको
यस्तो मान्छेलाई अहिले तपाईँहरूले कुरा फेर्नलाई मिराज ढुङ्गाना के अरे प्रवेश दाहाल अनि सुदन गुरुङ भनेर विभाजन गर्नुभन्दा होइन तपाईँहरू अरूतिर लाग्नु क्या, एकजुट भएर।
हामीले सुदन गुरुङ चिन्छौँ, अरू कोही पनि चिन्दैनौँ। फेरि सिधै हामीले चाहिँ
ओके, अब मम्मी केही भन्नु न,
पहिलो दिनदेखि हो सुदन गुरुङहरू आएको हामीसँग।
हजुरले भन्नु। आमा आमा
म यति मात्र भन्न चाहन्छु होइन, मेरो छोरालाई जसरी गोली हानेर मारे नि, छातीमा गोली हानेर मारे नि, मेरो छोरा त गयो होइन। अब मेरो छोराको लागि जे पनि गर्न तयार छु र मेरो छोरा जस्तो यस्ता छोरा पनि जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु, म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन।
भेट्न खोजे कति खोजे मम्मीले, हामी ट्रमा आउनु खोजेको थियौँ तिमीलाई भेट्न।
मैले उसलाई दिएँ, ऊ जस्तो छोरा छ अब हाम्रो लागि ऊ छोरा हो कि उसले लड्छ। अब हामीले मेरो छोराले नलड्नु, यी छोराले लड्छन्।
टिचिङमा पनि प्रत्येक दिन आएको हो।
मेरो छोराले।
सुदनजीबाटै कुरा सुरु गर्छु। सुदनजी, आज मृतक परिवार रोइरहनु भएको छ, तपाईँको आँखामा पनि टिलपिल आँसु छ। आज चाडपर्व हो तर यो देश रोइरहेको छ, आकाश पनि रोइरहेको छ, भनौँ पानी परिरहेको छ। यो जिन्दगीमा पहिलोपटक यस्तो घटना यही जुन संसद भवन अगाडि नै घट्यो। एकता हुनुपर्छ भन्ने सबैको माग थियो, तपाईँहरू यसरी मिल्नु भएको छ, सबभन्दा खुसीको कुरा यही भयो होइन। उहाँहरूको माग अनुसार तपाईँहरू अब मिलेर जानुहुन्छ नि।
मुनि नानी हेर्नु ल, आगो लाग्छ है फेरि।
हामी
तिम्रो त्यो टर्नलाई
डरिसक्यो, मेरो मुटु जलिसक्यो। यो लुगा के हो?
सबैजनाले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरू एकताबद्ध भएर नै तिनजना मात्र हामी सम्पूर्ण नेपाली लाग्नुपर्छ। यो मुद्दा तपाईँको कोही आमाको मात्र होला त, यो मुद्दा त सबै नेपालीको हो, सबै पत्रकारको एउटा कर्तव्य पनि हो यसलाई सत्य रूपमा देखाउनलाई। र सबै मिडियाहरूलाई नि उहाँहरूले पनि हामीहरूलाई विभाजन गर्नु नखोज्नुहोस्। हामी विभाजन हुनु भनेको नेपाली सबै विभाजन हुनु, हामी एकताबद्ध रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र अन्तिमसम्मको लडाइँ हो यो। हामीले यो लडाइँ तपाईँको चुनाव गर्न लडेको होइन, हामी चुनावको लागि लडेको होइन, 2 वर्षको चुनाव अगाडि सार्न लडेको होइन, हामी चाहिँ न्यायको लागि लडेको, भ्रष्टाचारको खिलाफ लडेको, हाम्रो नेपाली समाजको नेपाली नागरिकको एउटा इज्जतको लागि लडेको, तपाईँको उहाँहरूको मागको लागि लडेको। त्यही भएर सम्पूर्ण जतिजना हुनुहुन्छ हामीलाई विभाजन गर्नु खोज्ने, हाम्रोमा नै अफवाह फैलाउने, एकचोटि सोच्नु होला, एउटा आमाको कोख रित्तो भइरहेछ, तपाईँलाई न्याय दिइराख्नु भएको छ, यो कुरा सबैजनाले बुझ्नु। बरु मलाई पर्सनल अट्याक गर्नुहुन्छ ठिक छ, तर कसै आमाको कोख रित्तो कोखलाई त तपाईँको न्याय दिनुपर्छ नि त। तपाईँ आएर दिनुहुन्छ भने दिनु, तर हामी सबैजना मिलेर जानुपर्छ। कसैलाई हामी छोड्दैनौँ, हामी कसैलाई छोड्दैनौँ, यो ग्यारेन्टी हो, यो ग्यारेन्टी हो, यो इतिहासमा लेखेर राख्नुहोस्। हामी सबै नेपाली मिलेर जान्छौँ, हामी अगाडि, हामी को को हुन्छ उहाँलाई पनि इन्क्लुड गर्छौँ, जो जेनजी भन्छ उहाँलाई पनि राख्छौँ, जो नेपाली भन्छ उहाँलाई पनि राख्छौँ, सबैलाई राखेर हामी अगाडि बढ्छौँ र कसैलाई छोड्दैनौँ हामी। यो न्याय दिनुपर्छ।
तर तपाईँहरू माथि त हेर्नुहोस् त, अब तिनै तपाईँहरूले जो जसलाई लखेटिरहनु भएको छ उहाँहरू त अझै बाघ बनेर आइरहनु भएको छ भन्छ नि।
अनि यो हामीले हाम्रो एउटा सभ्यताले हामीलाई एउटा नेपालीले एउटा हुन्छ नि हाम्रो एउटा ट्रेडिसनले सिकाएको चिज हो कि रेस्पेक्ट गरेर।
तर उहाँहरूप्रति थोरै पनि गिल्टी फिल छैन हेर्नुहोस् त।
छैन, छैन, यो इज्जत देखेन हामीले होइन।
ल उहाँ मिरजलाई पनि बोल्न लगाउनुहोस् यो विषयमा, उहाँलाई पनि बोल्न लगाउनुहोस्।
मेरो चाहिँ भनिदिनुहोस् त, आज अब सुदनजीसँगै हुनुहुन्छ, अब तपाईँहरू एकतामा हुनुहुन्छ नि होइन? यो सन्देश के गयो भने तपाईँ बाहिर हुनुहुन्छ, सुदनजी बाहिर हुनुहुन्छ भन्ने मात्र सन्देश गयो कि तपाईँहरू अब एक हुनुहुन्छ कि हुनुहुन्न भन्ने?
होइन, हामीले पहिल्यैदेखि नै एक थियौँ है। हामीले यो पर्सनल एजेन्डा भन्दा पनि देशको लागि नै गर्नलाई चाहिँ अगाडि बढ्यौँ है। त्यो हिसाबले चाहिँ दाइले मैले पहिले भेटाएँ, मैले दाइले पहिले भेटेको, त्यसो पहिल्यैदेखि भइरहेको। हामी पहिल्यैदेखि नै एक थियौँ होइन। तर अब मिडियामा चाहिँ भनौँ न एक मिनटको शब्द बोलाएछ भने 10 सेकेन्डको चाहिँ त्यो अलिक बिगार्ने खालको क्लिप ल्याएर चाहिँ गरिदिनुहुन्छ होइन। त्यसरी त अब हामी त सिधा बोल्ने मान्छे, आजसम्म पोलिटिक्समा होइन नबोल्न आउँछ, फिल्टर छैन, जे हो त्यही बोल्ने, म्यानिपुलेट गरिदिनु भयो शब्द एक किसिमले होइन। तर यो कुरामा चाहिँ हामी सबैजना युनिफाइड छौँ, हामी छुट्टा छुट्टै होइनौँ। यो त देशको एजेन्डा हो, हाम्रो पर्सनल केही छैन।
हो, सही हो। ओके, अब तपाईँहरू एउटै मुद्दा बोकेर चाहिँ अब प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने कि नभेट्ने? यहाँ त प्रब्लम हेर्नुहोस् न, आमा रोइरहनु भएको छ। अब हाम्रो चाहिँ पीडा कसले सुनिदिन्छ? हाम्रो हत्यारा, हाम्रो छोराको हत्यारालाई कसले चाहिँ समात्छ, को हो त सरकार भनेर रोइरहनु भएको छ आमा।
उहाँलाई जति दुःख भएको छ त्यो त मैले कल्पना पनि गर्न सक्दिनँ। आज यहाँ आएर यसरी गर्दाखेरि जुन माहौल छ यो सिरिङमा हुने खालको छ कि काँडा यो खालको यो लेभलको चाहिँ दुःख आमाले पाउनु भएको छ, अब त्यो त म कल्पनै गर्न सक्दिनँ। हामीले भन्न सक्ने भनेको हामी बेस्ट गर्छौँ, घाइते र शहीद हुनु भएकोले चाहिँ न्याय पाउनुपर्छ, 100% न्याय पाउनुपर्छ, त्यसमा दुई मत छैन। त्यसलाई चाहिँ हामी अगाडि नै यो कुरा राखेर चाहिँ अब अगाडि बढ्छौँ।
अब एउटा के देखियो आज भने हामीले काहीँ कतै जस्तो विभाजित जस्तो जस्तो देखिएका सबै अनुहार एकै ठाउँमा देख्दा हामी पनि खुसी छौँ, किनभने मिडियामा किन पनि त्यस्तो आउँछ भने तपाईँहरू फरक फरक ठाउँमा देखिनुहुन्थ्यो, आज एक ठाउँमा देखिनु भएको छ। र जस्तो एउटा आमा रोइरहनु भएको सुदनजीले पनि देख्नुभयो, तपाईँले त उहाँको छोराको लास बोकेर आर्यघाटसम्म पुर्याउनु भयो, आर्यघाट मात्र होइन जलाउने ठाउँसम्म पुर्याउनु भयो र त्यो जल्दै गरेको लास पनि आँखा अगाडि हेर्नुभयो होइन। पट पट पड्किरहेको त्यो लासले पक्कै यो देशको चाहिँ हुन्छ नि मुहार फेरोस् भनेर शहीद भएका हुन्। के अब यो देशको मुहार फेर्नका लागि तपाईँहरू लड्नुहुन्छ फेरि एकपटक?
यो देशको मुहार फेर्नको लागि हामी सबै लड्छौँ, हरेक नेपाली लड्छ।
एकचोटि होइन 100 चोटि लड्छौँ हामी, एकचोटि होइन 100 चोटि लड्छौँ।
यो ध्वस्त भएको भनेको नि सर हाम्रो चरित्र होइन, नेताले नेता बन्न नजानेर होइन, यहाँ डक्टरले डक्टर बन्न नजानेर, इन्जिनियरले इन्जिनियर बन्न नजानेर, हाम्रो पात्र नाम अनुसारको पात्र नभइदिएर, चरित्र नभएर, स्वभाव नभएर हामी कसरी हिँड्ने? हाम्रो आर्थिक रूपान्तरण भनेको त मात्रै पैसाको सवाल मात्रै होइन नि, हामी नैतिक रूपले पनि कति भ्रष्ट भइसकेका छौँ भन्ने कुराले गर्दाखेरि हामी व्यक्ति व्यक्तिमा यो कुरा आइपर्छ। र अबको हाम्रो यात्रा भनेको चाहिँ हामी सबै सङ्गठित, हामी जेनजीहरू, हामी युवाहरू फुटेका छैनौँ, देश निर्माणको लागि लागिरहेछौँ र कसरी अबको भविष्य बनाउने भनेर हामी एउटा खुल्ला मञ्चको आह्वान गरेर बुदा बुदामा हामी त्यसलाई चाहिँ सबैको कुरा सुनेर लेखेर अगाडि बढ्ने योजनामा अघि बढिरहेका छौँ। र पहिलो काम भनेकै अबको न्याय भनेकै यी भ्रष्ट र हत्यारा जो त्यतिखेरका सरकार बनाउँदाहरू थिए तिनीहरूलाई तत्काल कारबाहीमा नल्याइकन हामी चुनावमा, कुनै पनि चुनावमा जान सक्दैनौँ भन्ने कुरा नै हाम्रो सामूहिक माग हो। यही सामूहिक एजेन्डा हो।
यही माग हो,
त्यस पछाडि मात्रै कार्यकारीमा जाने कि संसदीय चुनावमा जाने, त्यस पछाडि हामी डिसिजन दिन्छौँ।
यही मागै यही हो।
तर पहिलो यी भ्रष्टाचारी र यी हत्यारा भनाउँदा सरकारहरू त्यतिखेर जो जो थिए ती सम्पूर्णलाई कारागारमा नल्याइकन, ती पदाधिकारीहरूलाई कारागारमा नल्याइकन हामी अब अगाडि बढ्दैनौँ र यो नै हाम्रो सामूहिक माग हो, यही नै हो। योभन्दा दायाँ पनि छैन बायाँ पनि छैन।
अघि नै म प्रधानमन्त्रीसँग कुराकानी गर्दै थिएँ, अन्तर्वार्ता पनि लिएको छु मैले। एक सेकेन्ड है प्लिज है, मैले केही मिनट अगाडि प्रधानमन्त्रीसँग अन्तर्वार्ता गरेको छु। उहाँले रुँदै के भन्नुभएको छ भने, यहाँ एक सेकेन्डमा सिद्ध हुन्छु ल। उहाँले रुँदै आमाले के अरे सरी प्रधानमन्त्री सुशीला कार्कीले रुँदै के भन्नुभएको छ भने, यो मेरो छोरा मारिएको छोरा हो, म जो जसले यो घटना घटाएको छ तिनीहरूलाई कारवाही गर्छु भन्नुभएको छ।
खोलेर आउनु जानु, त्यो भिडियो इम्पोर्टेन्ट छैन।
यो तपाईँहरूले पनि यो मुद्दा लैरहनु भएको छ नि, उहाँहरूले कारवाही गर्छु मात्रै भनिरहने हो।
यो त अब तपाईँले थाहा पाउनुहुन्छ छिटै।
यो त तपाईँको अब सबैजना हामी मिलेर लड्ने हो त, यो त जनताको सरकार हो होइन। हामीले पनि उहाँहरूलाई साथ दिन्छौँ, उहाँहरूलाई अझै साथ दिएन भने फेरि हामी गएर फेरि तपाईँको कसरी कारवाही गर्नुपर्छ नेपाली जनता भएर हामीले गर्छौँ होइन। उहाँहरूलाई छोड्ने कुरै हुँदैन। सरकारले न्याय दिनु सक्दैन, हाम्रो संविधानले न्याय दिनु सक्दैन भने त्यो संविधान फेरि के काम? संविधानले न्याय दिन्छ भनेर हामी आशावादी भएर हामीले सबैजना लडिरहेको छौँ। आमाले पनि त्यही अनुसारमा लागेको छ।
तर तपाईँहरूलाई अगाडि एट्याक होला जस्तो छ, तपाईँहरूलाई थुन्लान् जस्तो भइसक्यो।
यो भनेको नेपालीमाथिको प्रहार हुनेछ।
एउटा छोरालाई ठोक्ला, दुईटा छोरालाई ठोक्ला, यो आमालाई म के आह्वान गरिदिन्छु भने 78मा 78 दुना हुन्छ, फरक पर्दैन, तर त्यो 78 दुनाले न्याय पाउँछ।
त्यो तपाईँलाई 100% हुँदैन। त्यो तपाईँले चाहिँ बाँचेर राख्नु, त्यो 100% हुँदैन।
पायो भने सँगै पाउँछ, नपायो भने फेरि बरु तयार छौँ हामी गोली खान।
तपाईँले यो यहीँबाट यो एमाले काङ्ग्रेस माओवादी सबैलाई च्यालेन्ज छ कि अब उनीहरू सक्दैन, उनीहरूलाई हामी सकाउँछौँ। अब यो डाइरेक्ट च्यालेन्ज हो हाम्रो यहाँबाट।
पतन भइसकेको मान्छेहरूलाई के च्यालेन्ज गर्नु र मरेको मान्छेलाई होइन, लासहरू जिउँदो लासहरूलाई।
धेरै के नगरौँ, हाम्रो त्यही हो। हाम्रो जबसम्म हाम्रो दाजुभाइ दिदीबहिनी हत्यारालाई न्याय पाउँदैन तबसम्म हामी रोकिनेवाला छैनौँ।
मृतक परिवारले केही कुरा
त्यही हो।
ल भयो, ल सक्यो।
राख्नु हामी अब विसर्जनतिर जाने।
शहीद
यस्तो भयो, अब हामी छुट्टा छुट्टै छौँ भन्ने चाहिँ त्यो कहिले पनि थिएन है। हामी यङ मान्छे चाहिँ हामी खासमा पोलिटिक्समा भिजा मान्छे पनि होइन, खालि एउटा चाहिँ एकदम नेक भावना अब्जेक्टिभका साथ आएको छौँ। त्यो भने देशले चाहिँ न्याय पायोस्, देश विकास होस्, विदेश नजानु परोस्, त्यति मात्र कुरा थियो। र सायद सबैजना हाम्रो उमेर समूहको मान्छेको कुरा चाहिँ एजेन्डा चाहिँ त्यही नै हुन्छ होला है। त्यही भएर हाम्रो फरक मत भन्ने कहिले पनि थिएन।
तपाईँहरू एउटै मतमा एउटै पाटोमा देखिन पाउँछौँ हामीले।
तर
हजुर, हामी पहिले
अझै बाँचिन्छौँ, अझै हामी
मिराजीको पनि एउटा मलाई म एउटा
हजुर।
बाँचिन्छौँ, अझै सशक्त भएर आउँछौँ।
अन्तिम कुरा के छ भन्नुहुन्छ भने यो सरकारले दोषीलाई कारबाही गरेन, भ्रष्टाचारीहरूलाई फेरि पनि अगाडि आउन दियो भनेदेखि जोसुकैको समर्थनमा यो सरकार बनेको होस्, अगाडिको सरकारलाई गिराए जस्तै यो सरकारलाई गिराउन सबै नेपाली युवाहरू र सबै नेपालीहरू रेडी।